मसुरा त बाँचेको छ नि त होइन, मसुरा बाँचेको छैन सर केटा
तँबाट बाँचेका होला नि यो संसारमा सबै है।
होइन, अरू त खै थाहा छैन, म बिना बाँच्न सक्दैन छैन। रानी घाटैमा किन काँडा रोप्यौ नि मेरो माया आउने बाटोमा। ल है त साथीहरू, हामीहरूले केही समयको विश्राम गरेको थियौँ भने अब चाहिँ हामीहरू लाग्छौँ त अरुण। ल लागौँ सर, ल ल लाग्यो हामीहरू। अरुण एउटा गीत गाइदिनु न। आज गएनौ काली कलेज? रिसालु तिम्रो त्यो रिसालु बानीले मेरो भनेको बुढाबुढी हुन्छ होइन? होइन ल हो, Sorry sorry.
अन्त नि।
3, 2, 1। नमस्कार सम्पूर्ण दाजुभाइ दाजु दिदी बहिनी र मेरो प्यारो मित्र साथीहरू, फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ के रहेको छ भने साथीहरू, फाइनल्ली अहिले चाहिँ अरुण रमा भएर उता बना चाहिँ ड्याङ्गा लाएर मुढा बोक्न जाँदैछौँ। मुढा बोक्न भने नि त्यहाँ मम्मीले त्यहाँ तल त्यहाँ बना दुईवटा मुढा छन्, ल्याएर आउला, एक छाक भात तर्कीले भने पाक्छ भनेर चाहिँ भन्नुभएको थियो। सो अब हामीहरू जान्छौँ र आजको भ्लग चाहिँ के कस्तो बन्ने छ हजुरहरूले चाहिँ पुरा साथ दिनु है त। ल अब हामीहरू लाग्छ। फाइनल्ली साथीहरू अहिले चाहिँ होइन हामीहरू अरुण र हाम्रो मम्मी चाहिँ भएर ट्याक्क लाएर अब हामीहरू जङ्गलमा जाँदैछौँ है। सो मम्मीले चाहिँ होइन दोकानदार ल्याउनुहुन्छ अनि अरुण र म भएर चाहिँ ट्याक्क काँधा मुढा हालेर ल्याइन्छ कि साथीहरू। ट्याक्क यस्तो बाटो छ हेर्न सक्नुहुन्छ। ओहो बाटोको बिजोक, ल हेर्नुहोस् यस्तो यस्तो बाटो जानुपर्छ। ए बा बाटो हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् यहाँको परो, ल हेर्नुहोस् उतापट्टि। पहिला यो अब कस्तो सुनसान थियो होइन, अहिले यस्तो झाडी भएको छ कि। तपाईँहरूलाई थाहा थियो कि थाहा छैन साथीहरू, पहिला क्या हामीहरूले साना लगभग हामी 8-9 वर्ष 10-12 वर्षको हुँदाखेरि यहाँबाट ढुङ्गा फोरेर माथि लान्थ्यो यार, काँधमा बोक्दै कहिले त डोकामा बोक्दै लान्थ्यौँ साथीहरू। यहाँबाट सुद्धा ढुङ्गा फोऱ्यो भनेपछि त्यति बेला चाहिँ टिपको 1500 थियो, अहिले चाहिँ 2200 कति छ त टिपको। ल है त साथीहरू, हामीहरूले चाहिँ होइन ट्याक्कै यो सोकेका मुढाहरू लानुपर्ने हुन्छ, हेर्न सक्नुहुन्छ यहाँ चाहिँ। ए अब हामीहरूले ट्याक्कै यहाँ तल गुल्टाएर, अब अरूले सानो बोक्छ, अरूले सानो छैन म भन्दा, अनि त्यहाँबाट उताबाट बोक्दै बोक्दै लान्छ। ल है त साथीहरू, अब हामीहरूले यो गुल्टाउँछौँ है त।
दुईटा छौँ किशोर र म।
ल गुल्टाइयो त हो साथीहरू। साथीहरू अघि के मैले तपाईँहरूलाई अब यहाँको मुढा बाटा पुऱ्याउँछ भन्थ्यो होइन, सो फाइनल्ली हामीहरूले बाटा पुऱ्याउनु भएन कि साथीहरू, ट्याक्कै यहाँबाट बाटो रहेछ, मुढा त्यहाँ छ। अब हामीहरू यहाँबाट बोकेर यहाँबाट लान्छौँ है त। ल म बोक्छु है त। अब कुन बोक्छ, लामो बोक्छ छोटो?
ल जुन बोक्ने हुन्छ ल।
सानै बोक गुण निस्किन्छ तर यो बोक्दा
ए लोके मुढो एउटै तन्केर पानी खाएका, त्यो लामो मात्र भएर
मन्जु। देखिस् मेरो प्रेमिकाको नामले पनि कस्तो बल आउँछ देखिस्।
नि त्योभन्दा त यो आधी छ।
ल है त साथीहरू, यहाँ बाटो यस्तो छ यार, कसरी जाने हो यार साथीहरू। रानी घाटैमा ए किन
पछि जाँदा नि
मलाई बचाऊ है।
खसला खसला ओइ खसला म ओइ
हेर त केटा, आज मोबाइल खस्छ भने डराएको, कति गेडो यार। आया केटाले उताबाट बोकेर आउँदैछ केटा, हेर्न सक्नुहुन्छ यस्तो भएको यार अप्ठ्यारो।
मलाई सिधै राख्ने
ल है त साथीहरू, हामीहरू चाहिँ लाग्यो है। सो फाइनल हेर्न सक्नुहुन्छ अरुणले चाहिँ उताबाट बोकेर आउँदैछ। ओ पनि काँडा रहेछन् क्या यार, कौडुस क्या साथीहरूले। अनि हामीहरू जाने भनेको यो बाटो हुँदै जानुपर्छ क्या साथीहरू। फाइनल्ली साथीहरू अहिले चाहिँ होइन हामीहरू चाहिँ सल्लेरी वनमा छौँ। हामीहरू नभनौँ, म मात्रै छु। सो अरुण चाहिँ ऊ उता पारी छ, अरुण चाहिँ उताबाट गयो। सो फाइनल्ली म चाहिँ यताबाट आएँ, किनकि मलाई अलिक त्यस्तो अप्ठ्यारो बाटो त्यो भिरै भिर भएको बाटो हिँड्न अलिक सक्दिनँ, अलिक गाह्रो लाग्छ क्या। त्यही भएर चाहिँ म यस्तो सजिलो बाटो रोज्दा आएँ। त्यो चाहिँ सर्टकट भिरालो बाटो गयो होइन। ओहो के साह्रो धो भएको यार। अब एउटा गीत गाउनु पऱ्यो यार, एउटा गीत गाउँछु है। रानी घाटैमा हे किन सासै परेर गाउनु सकेन यार। त्यही फाइनल्ली साथीहरू अहिले चाहिँ म अरुण भएको ठाउँमा आइसकेको छु। अरुण चाहिँ उहाँ डाँडा बसेको छ, मुढा चाहिँ यहाँ राखेको छ। सो म पनि राख्छु यार। लास्टै यो यार। आइया अड्डी बाबु अड्डी। हो बा लास्टै स्यासे भयो यार। अनि त्यहाँ कतिको स्यासे भएछ केटा?
म त हुँदै भएन,
भएन, थाके थाके।
थकै त लाग्यो।
त्यही त नि, गाह्रो छ क्या नि केटा जिन्दगी।
गाह्रो हुन्न त नि।
त्यही त नि। एकैछिन हामीहरू यहाँ थकै मेट्छौँ, विषय फेर्छौँ अनि जान्छौँ। अहिले साथीहरू हामीहरूले केही समयको विश्राम गरेको थियौँ भने अब चाहिँ हामीहरू लाग्छौँ यता। अरुण ल लागौँ सर, ल ल आइज।
हिँड्छ हिँड्छ
लाग्यो हामीहरू। अरुण एउटा गीत गाइदिन।
मिलो खाएको यहाँ बसेर
खै हाम्रै छोरी समीक्षा लियो होला
होइन।
त्यस्तो ल।
सेतो अङ्कल
खै रानी घाटैमा किन काँडा रोप्यौ नि मेरो माया आउने बाटोमा। तिमी कुन समाजको के भयो?
के माथि क्या
सुन छैन ल आइज केटा राम्रोसँग,
ल ल
चाके चाके नठोक्ने अरू मुढा लिएर। ल हेर्न सक्नुहुनेछ साथीहरू, पछाडिबाट अरुणले बोक्दैछ।
हल्का फुल्का कमजोरी हुनुपर्छ के।
ल हेर्नुहोस् अरुण धोबै त केटा होइन, ल राम्रोसँग आइज केटा। मसुरा त बाँचेको छ छैन त होइन, मसुरा बाँचेको छैन र केटा
तँबाट बाँचेका होला नि यो संसारमा सबै है।
होइन। अरू त खै थाहा छैन, त म बिना बाँच्न सक्दैन छैन होइन होइन होइन।
हिँड्थ्यो नि बढी गफ नगर्ला।
त बिना ए म बिना त बाँच्न सक्दैनस्, त बिना म बाँच्न सक्दैन किन? हामी भनेको बुढाबुढी हौँ क्या होइन होइन।
टाउको
ल हो सरी सरी होइन हो कि होइन अरुण भन्न।
अन्त नि
अरुण
याद हुन्छ
आठ रन्जन जान्छ यार।
औलाको बात पताउँछन् कसैले।
यहाँबाट चाहिँ दुईवटा बाटो छ साथीहरू, हामीहरू चाहिँ यताको बाटो छाडेर हामीहरू चाहिँ यो बाटो जानुपर्ने हुन्छ है त, कटेरको बाटो। राइट ल साथीहरू यो बाटो छाडेर यो बाटो जानुपर्ने हुन्छ हेर्नुहोस्। ल हेर्नुहोस् यस्तो बाटो जानुपर्छ। यसको माथिले चाहिँ कहाँ गतिलो बाटो हिँड्छ र तातो मुख हानी
सिधा लङ मर्न भन्ने यहाँ सर्टकट हुन्छ त।
यस्तो छ बाटो हेर्न अप्ठ्यारो। यो यहाँ बाटो अब यहाँ तार र चाहिँ फेरि।
भन भन तारा नुहाउन पनि त जान्न पऱ्यो के।
फाइनल्ली अहिले चाहिँ हामीहरू विनिताको घर छेउमा आइसक्यौँ है त। राइट के छ भाइ ल्याएर त्यहाँ भाइले पानी बोक्दै हुनुहुन्छ।
आज गएनौ काली कलेज? रिसालु तिम्रो त्यो रिसालु बानीले मेरो हाम्रो मान्छेको घर आइसक्यो हेर्न सक्नुहुन्छ। घाँस भए त चरपै बोक्नु चाहिँ गाँठी हजुर चरपै भन्यो। त्यहाँ माथि त मलाई पनि बोकेर हिँड्नुहुन्छ होला है। ए चाँडो हिँड्नुहोस् केटा।
मुढा बोक्ने भन्दा तिमीलाई बोक्ने भन्नुहुन्छ फेरि।
ए।
कस्तो कुरा गर्नुहुन्छ?
ए, फाइनल्ली साथीहरू अहिले चाहिँ होइन मेरो घर आइसक्यो, हेर्न सक्नुहुन्छ।
कता राख्ने हो? कता हो?
कता फाल्छस् खै? यता फाल्न, ठडाएर राख्न उता।
कहाँ ठोडा राख्ने हो फेरि है यहाँ? कहाँ ठडाउने हो त नि यहाँ?
यहाँ फाल्न।
यो त हान्ला नि।
ल है त साथीहरू, आजको ब्लग यही नै थियो नि। तपाईँहरूलाई मन परेमा लाइक कमेन्ट्सहरू गरिदिनु होला। अनि तपाईँहरू चाहिँ मेरो यो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छिमेरको बेल आइकन थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला। म यति नै भन्दै आजको ब्लगबाट बिदा हुँदै फेरि आउने आगामी दिनको ब्लगमा भेट्नेछु भन्दै म बिदा हुन चाहन्छु। Okay, love you everyone, bye bye.